मान्छे ब्याङ्कमा पैसा सुरक्षाको लागि राख्ने गर्दछ, किनकि हाम्रो पैसा ब्याङ्कमा राखिसकेपछि सुरक्षित हुन्छ भन्ने मान्छेलाई लागिरहेको हुन्छ। तर दोधारा चाँदनीमा यो कुरा लागू हुन सकिरहेको छैन। विगत एक हप्ताभित्र मात्रै दोधारा चाँदनीमा हामीले तीनटा यस्ता समस्याहरू फेला पार्यौँ, यस्ता घटनाहरू फेला पार्यौँ, जसले गर्दा मान्छेको पैसा चाहिँ ब्याङ्कमा पनि सुरक्षित छैन भन्ने जनाइरहेको छ। हाम्रो सम्पर्कमा आइसकेपछि हामीले त्यस सम्बन्धी एउटा रिपोर्ट तयार पारेका छौँ र उनीहरूको गुनासो के छ भनेदेखिलाई हाम्रो पैसा ब्याङ्कबाट अटोमेटिकली हरायो, त हामीले चाहिँ प्रहरीलाई पनि खबर गऱ्यौँ, तर प्रहरीले पनि कुनै चासो दिएन भन्ने चाहिँ पीडितको गुनासो छ र ब्याङ्कले पनि हामीलाई कुनै प्राथमिकता दिएको छैन, ब्याङ्कले पनि हाम्रै गल्ती छ भन्ने देखाइरहेको छ भन्ने कुरा को विषयलाई लिएर हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। हेर्नुहोस् यो रिपोर्ट।
दोधारा चाँदनी नगरपालिका 6 का मानबहादुर सुनारका अनुसार उनको खाताबाट 1,31,110 रुपैयाँ हराइएको छ। सुनारले आफू भारतमा रहेका बेला 6 डिसेम्बर 2025मा मोबाइल हराएको र त्यसको भोलिपल्ट आफन्त मार्फत ब्याङ्कलाई जानकारी गरेको बताए। मोबाइल हराएको जानकारी ब्याङ्कलाई दिइसकेको अवस्थामा समेत 7 डिसेम्बर 2025मा उनको खाताबाट ई-सेवा तथा प्रभु ब्याङ्कमा रकम ट्रान्सफर भएको सुनारको भनाइ छ।
नाम मानबहादुर सुनार, कञ्चनपुर दोधारा चाँदनी, वडा नम्बर 6। अब यहाँ आजभन्दा 10-11 महिना पहिला मेरो बेङ्गलोरमा काम गर्ने सिलसिलामा घर आउँदाखेरिमा मेरो मोबाइल मलाई कुटपिट गरेर मेरो हातबाट मोबाइल लिएको थियो। मेरो चाहिँ कुटपिट गरेर मेरो मोबाइल लिएको 5 तारिकमा, 5 तारिकको दिन हो। अनि मैले दोस्रो दिन मम्मीलाई र मेरो माइजूलाई ब्याङ्कमा पठाएँ होइन, अकाउन्ट ब्लक गर्नको लागि पठाएँ। अनि ब्याङ्कमा खबर गर्दाखेरि ब्याङ्कले चाहिँ अकाउन्ट टाइममा ब्लक नगरेको रहेछ होइन। अनि ट्रान्जेक्सन भयो कि नै, ट्रान्जेक्सन भएको छ कि भएको छ कि नै भनेर सोद्धाखेरिमा चाहिँ ट्रान्जेक्सन भएको छैन भन्यो ब्याङ्कले। म चाहिँ ढुक्क भएर बसेँ अकाउन्ट ब्लक भएको छ भनेर। तर अहिले 10-11 महिनापछि आउँदाखेरि मैले अकाउन्ट ओपन गर्दाखेरि चाहिँ मेरो अकाउन्टबाट 1,31,000 रुपियाँ गायब भएको छ।
10 महिना 12 महिना अगाडिको कुरा हो। अनि त्यो ब्याङ्कबाट ट्रान्सफर भएको कहिले हो पैसा?
त्यही ब्याङ्कबाट ट्रान्सफर 5 तारिकको 100 रुपियाँ हालेर ट्राई गरिरहेको छ। अनि 7 तारिकको पुरा ट्रान्जेक्सन भएको छ, 5-5 जग्गा ई सेवामा हालेको छ। अनि प्रभु ब्याङ्कमा 90,000 रुपियाँ, 90,000 कति रुपियाँ यस्तै हालेको छ।
अनि त्यति बेलादेखि ब्याङ्कमा आएनौ, खबर गरेनौ अथवा?
अनि ब्याङ्कलाई खबर गरे हो, त्यो दिन खबर गरे हो ब्याङ्कलाई। अब उहाँबाट आउन नै 4 दिन लाग्छ। मम्मीलाई र अनि माइजूलाई पठायो, अनि भिडियो कलमा पनि भने हो, तर ब्याङ्कले चाहिँ अब अकाउन्ट ब्लक गर्नुमा टाइम लगायो।
अनि तिमीलाई पैसा हरायो रहेछ भनेर कसरी थाहा भयो?
अब यहाँ आएर मैले निवेदन लेखेर ब्याङ्क फ्रिज भएको छ, ब्लक भएको छ अकाउन्ट भन्दाखेरिमा निवेदन लेखेर दिँदाखेरिमा त्यो ब्याङ्कको अकाउन्ट ओपन भइसकेपछि थाहा भयो यति पैसा गायब भएको छ भनेर।
के यति पैसा गएको रहेछ भनेर। अनि पुलिसले के भन्यो? पुलिसमा गएनौ?
अनि पुलिसमा गएर रिपोर्ट, अब अहिले त्यहाँ पुलिसमा रिपोर्ट लेखाएको छ। अब पुलिसले अब छानबिन गर्दैछ। पुलिसले पनि अब काम अब आफ्नो चाहिँ ढिलै नै गरिरहेको छ भने त्यति जल्दी त भइरहेको छैन। आज एक हप्ता भइसक्यो, एक हप्तामा बढिरहेको।
त्यस्तै दोधारा चाँदनी नगरपालिका 4 का रोशन घटालको खाताबाट 1,80,000 रुपैयाँ हराइएको छ। घटालका अनुसार 11 अगस्त 2026मा मोबाइलको स्क्रिन अचानक कालो भयो र मोबाइल आफै चल्न थाले जस्तो देखियो। केही समयमै ब्याङ्क खाता खाली भएको उनले बताए। घटालले घटनापछि ब्याङ्कलाई जानकारी गराउनुका साथै प्रहरीमा समेत उजुरी दिएका छन्।
मेरो मोबाइल चार्जमा थियो, बच्चाले यो उ गरेको थियो, एकछिन गेम खेल्नु भन्ने गरेको थियो। त्यसपछि बच्चालाई मैले नगर, बन्द गर भने। त्यसपछि सिधै म आएँ, खोलेँ, 2 मिनट मोबाइल चलाएँ, सिधै कालै कालो आयो। यसमा इन्स्टलिङ सफ्टवेयर भनेर, इन्स्टलिङ सफ्टवेयर भनेर आएको थियो।
के लेखेर आएको थियो? के लेखेर आएको
त्यति बेला न बन्द हुने न केही हुने। त्यसपछि सिधै खोल्यो त मोबाइल, 1,80,000 काटिएको मेसेज आयो सिधै।
यस्तै आरोग्य मेडिकेयर एन्ड डायग्नोस्टिक centre प्रालीका सञ्चालक दिनेश ठगुन्नाले पनि आफ्नो खाताबाट 1,83,000
अनि त्यसपछि तपाईँले
त्यसपछि पनि मोबाइल अझ त्यस्तै भयो।
रुपैयाँ हराएको बताएका छन्।
म सिधै दौडेर ब्याङ्कमा आएँ, ब्याङ्कले भने मोबाइल ह्याक भएको छ।
ठगुन्नाका अनुसार मोबाइल चलाइरहेका बेला अचानक स्क्रिनमा कालो पर्दा देखियो।
त्यो मैले भने के छ कस्तो छ, यति कमजोर सिस्टम त नहुनु पर्ने हो ब्याङ्क नै, हाम्रो रेस्पोन्सिबिलिटी होइन कि फाल्तु भिपिएन एपहरू तपाईँले के चलाउनु भएको होला भन्ने यिनले गयो।
त्यसपछि मोबाइलमा एउटा सन्देश आएको र हेर्दाहेर्दै मोबाइल आफै चल्न थालेको उनले बताए। त्यसको केही समयमै बैंक खाताबाट रकम हराएको उनको दावी छ।
त्यसपछि पुलिस केस गर्नुहोस्, यो पुलिस केस हो, हाम्रो जिम्मेवार केही हुँदैन भनेर सन्देश।
अनि पुलिस केस गर्नुभयो कि नै?
पुलिस केस गर्छ क्या, पुलिसमा निवेदन दियो। अस्ति एक हप्ता भइहाल्यो, मङ्गलबार दिएको हो। त्यहाँबाट पनि केही अरू प्रोसेस केही चालु छैन। प्रहरीकोमा पनि हामी आउँछ, स्टेटमेन्ट म पठाएको छैन, त्यो माछापुच्छ्रे ब्याङ्कमा गएको छ मेरो एकाउन्टबाट।
हजुर,
उनीहरूले अझ आएको छैन, हामीलाई ब्याङ्कले रिप्लाई दिएको छैन, आएपछि फेरि गर्छौँ प्रोसेस भन्ने कुरा गरेको छ।
हजुरको परिचय दिनु।
मेरो नाम रोशन सिंह खटाल हो।
अनि हजुरको जो अकाउन्टको नाम पनि त्यही हो?
यस्तै आरोग्य मेडिकेयर एन्ड डायग्नोस्टिक सेन्टर प्रालीका सञ्चालक दिनेश ठगुन्नाले पनि आफ्नो खाताबाट 1,83,000 रुपैयाँ हराएको बताएका छन्।
ठगुन्नाका अनुसार मोबाइल चलाइरहेका बेला अचानक स्क्रिनमा कालो पर्दा देखियो। त्यसपछि मोबाइलमा एउटा सन्देश आएको। यस्तै आरोग्य मेडिकेयर एन्ड डायग्नोस्टिक सेन्टर प्रालीका सञ्चालक दिनेश समयमै बैंक खाताबाट रकम हराएको 83,000 रुपैयाँ हराएको
हेर्दा हेर्दै मोबाइल आफै चल्न थालेको उनले बताए। त्यसको केही समयमै पनि आफ्नो खाताबाट 1,83,000
पैसा कहाँको त पछि त्यो सेक्युरिटीको साथ मोबाइल ब्याङ्किङ खोलेपछि मैले त खोल्नै पाइनँ केही।
बताएका छन्। ठगुन्नाका अनुसार मोबाइल चलाइरहेका बेला अचानक स्क्रिनमा कालो पर्दा देखियो। त्यसपछि मोबाइलमा एउटा सन्देश आएको हेर्दा हेर्दै मोबाइल आफै चल्न थालेको उनले बताए।
पछि एसएमएसमा आयो गर्दाखेरि मोबाइल ब्याङ्किङ समस्या गर्दाखेरि पुरै सर्चै भाग्यो कि पुरै।
त्यसको केही समयमै बैंक खाताबाट रकम हराएको उनको दावी छ।
त्यो कसरी पहिला कस्तो आयो मोबाइलमा, के भएर कसरी थाहा पाउनुभयो कि?
पीडित तीनै जनाको खाता दोधारा चाँदनीस्थित लक्ष्मी सनराइज बैंकको शाखासँग सम्बन्धित रहेको बताइएको छ।
तपाईँको गर्दाखेरि एकचोटि तपाईँको ठन्डा ब्याङ्कमा सेक्युरिटी समस्या भनेर देखायो।
लक्ष्मी सनराइज बैंक दोधारा चाँदनी शाखाले भने मोबाइल बैंकिङ प्रयोगकर्ताकै लापरवाहीका कारण यस्ता घटना हुन सक्ने जनाएको छ।
देखाएर म के भएको फेरि ब्याङ्क बुझ्दाखेरि ब्याङ्क बन्द भयो, त्यो बुझ्नु पाइएन। फेरि एकछिनपछि मोबाइल लक भयो अनि उसले आफै आफ्नो कन्ट्रोलमा मेरो मोबाइल उसले चलाएको।
बैंकले घटनाको प्रकृति र कारोबारबारे आवश्यक अनुसन्धान भइरहेको जनाएको छ।
अनि कति पैसा ट्रान्जेक्ट गर्यो?
इलाका प्रहरी कार्यालय दोधारा चाँदनीका
183।
अनि हजुरले निवेदन दिनुभयो कि नै?
अनुसार घटनाबारे उजुरी प्राप्त भएको छ र
दिइसकेको छु।
कहाँ कहाँ निवेदन दिनुभयो?
अनुसन्धान भइरहेको छ।
मैले प्रहरीमा अनि ब्याङ्कमा।
रकम कसरी र कुन माध्यमबाट स्थानान्तरण भयो भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको
अनि ब्याङ्कमा जानकारी गराउनु भयो कि नै? ब्याङ्कले के भन्यो?
ब्याङ्कले अब त्यो पुलिस केस गर्नु त्यो गर्नु।
जनाएको छ।
त्यही भन्नुहोस्।
यस्तै आरोग्य मेडिकेयर एन्ड डायग्नोस्टिक सेन्टर प्रालीका सञ्चालक दिनेश ठगुन्नाले पनि आफ्नो खाताबाट 1,83,000 रुपैयाँ हराएको बताएका छन्। ठगुन्नाका अनुसार मोबाइल चलाइरहेका बेला अचानक स्क्रिनमा कालो पर्दा देखियो। त्यसपछि मोबाइलमा एउटा सन्देश आएको र हेर्दा हेर्दै मोबाइल आफै चल्न थालेको उनले बताए। त्यसको केही समयमै बैंक खाताबाट रकम हराएको उनको दावी छ। पीडित तीनै जनाको खाता दोधारा चाँदनीस्थित लक्ष्मी सनराइज बैंकको शाखासँग सम्बन्धित रहेको बताइएको छ। लक्ष्मी सनराइज बैंक दोधारा चाँदनी शाखाले भने मोबाइल बैंकिङ प्रयोगकर्ताकै लापरवाहीका कारण यस्ता घटना हुन सक्ने जनाएको छ। बैंकले घटनाको प्रकृति र कारोबारबारे आवश्यक अनुसन्धान भइरहेको जनाएको छ। इलाका प्रहरी कार्यालय दोधारा चाँदनीका अनुसार घटनाबारे उजुरी प्राप्त भएको छ र अनुसन्धान भइरहेको छ। रकम कसरी र कुन माध्यमबाट स्थानान्तरण भयो भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ।